महानुभावहरू, अब भने हाँस्ने बेला भएको छ, म मात्रै होइन अरू हाँस्य कलाकार पनि हुनुहुन्छ। मेरी बासे लगायत धेरै टेली श्रृङ्खलाहरूमा विशेष त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नक्कल गर्ने ज्योति जी र उहाँकै पत्नी पूर्व मन्त्री नेत्री हिसिला यमीको अभिनय गर्ने विपना बस्नेत हामीसँग हुनुहुन्छ र आज उहाँहरू के बनेर आउनुहुन्छ त्यो चाहिँ हजुरहरूले हेरेपछि थाहा पाउनुहुन्छ, म अहिले वर्णन गर्न सक्दिनँ। आउँदै हुनुहुन्छ आफ्नो प्रहसन लिएर ज्योति खड्का र विपना बस्नेत, जोरदार तालीले स्वागत गरौँ।
आरामै हुनुहुन्छ? छैन भने भन्नुहोस् है, म त निराश भएको देख्छु त तपाईँहरूलाई। ठिकै छ, फेरि मेरो सरकार आयो भने एक घर एक मन्त्री मैले ल्याउँदैछु, ढुक्क हुनुहोस्। अब ताली ठोक्नुहोस्। घर घरै मन्त्री हुन पाएपछि त को रमाउँदैन, ताली पनि ठोक्नु हुँदो रहेछ। साँच्ची अघि जितुजीले को आउँदैछ, नक्कली बाबुराम भट्टराई आउँदैछ भनेर भन्नुभयो, उहाँ त झुक्किनु भएको छ। अब जितुजीलाई भन्छु कि मलाई जिरे खोर्सानीमा खेलाउनुहोस्, नत्र भने हामी 601 जनाले हँसाउने जीवा हामी लिन्छौँ। फेरि बासै तितो सत्य यो जिरे खोर्सानी यो सबै चाहिँ हामीले बन्द गर्दैछौँ। हेर्नुहोस् है, सदाका लागि हाँसो, अब हँसाउने जिम्मा हामीले नै लिन्छौँ। के गर्ने, यस्तै छ। देशमा संविधान कार्यान्वयन नभएको अवस्था छ। म पनि यो आजदेखि बेची महाकाली हाम्रो अभियानबाट सुसुको टाइम निकालेर यो लायन्स क्लब यो काठमाडौँ टेम्पलको कार्यक्रममा उपस्थित भएको छु। अरुणजीले नभने भए त आउँदा नि आउँथिनँ, उहाँले भन्नुभयो भएर म आएँ। तैपनि संविधान कार्यान्वयन गर्ने छिटै चुनाव देशमा चाहिँ टाइममा गराउने भन्ने हिसाबले जागरणको एउटा कोसेढुङ्गो साबित हुन सक्छ भनेर म यहाँ आउँदैछु। तर कसरी चाहिँ नेपालमा संविधान कार्यान्वयन किन नभएको रहेछ भन्दाखेरि कोही पनि नेताको बोली कसैले पनि नबुझेर रहेछ। हेर्नुहोस् है, ल मधेसी साथीभाइलाई पनि ल्याऊ, गोलमेज सम्मेलनमा राखो, प्रतिपक्षलाई नि राखो भनेर सबै चाहिँ उहाँले भन्नुभयो। शेरबहादुर देउवाजीलाई पठाउनु भयो। अब उहाँलाई बिचमा राखेर गोलमेज सम्मेलन गरिरहनु हुन्छ त। हेर्नुहोस्, उहाँले सुरु गर्नुभयो। हेर्नुहोस् त, बाटोक्ने मात्रै बुझिन्छ, केही पनि बुझिँदैन। अनि त्यसरी नै हुन्छ। हेर्नुहोस् त, यस्तो बसी हुन्छ। उहाँबाट भएन, उहाँबाट पनि यो गोलमेज सम्मेलनमा के होला जस्तो लागेर उहाँ निस्किनु भयो। अब अरू उहाँले नसक्ने भएपछि रामचन्द्र पौडेलजीलाई पठाउँ, अलिकति प्रश्न बोली भएको उहाँले हुनुहुन्छ कङ्ग्रेसमा भनेपछि उहाँलाई पठाइयो। हेर्नुहोस्, उहाँ जानुभयो गोलमेज सम्मेलनमा, सबै विरोधी साथीहरू बस्नुभयो, सबै हामी प्रतिपक्ष बस्यौँ। उहाँले सुरु गर्नुभयो, उहाँलाई दम पनि भएर छ।
हामीले भनेका छौँ, शेरबहादुर देउवाजीले उहाँले भनेपछि धेरै साथीहरूले कुरा नबुझ्नु भएको कारणले गर्दाखेरिमा मलाई पठाउनु भएको छ। उहाँले चाहिँ अब यसरी हामी मिलेर बेलामा स्थानीय चुनाव र संविधान कार्यान्वयनको विषयलाई अब हामीले छिटै टुङ्गाउनु पर्छ।
हेर्नुहोस् त, उहाँलाई दम भएको कुरा पुरा गर्न पाउनु भएन, त्यसपछि उहाँ पनि बाहिर निस्किनु भयो। बरु त्योभन्दा त बरु पहिला पहिलाको नेतै ठिक थियो कि गिरिजा प्रसाद पालाको।
म के भन्छु भने मैले भनेपछि जे कुरा पनि हुन्छ भनेर भनेको छु। मलाई रिस उठ्यो भने माइक साइक पनि फुटालिदिनु सक्छु।
त्यस्तो थियो। हेर्नुहोस् त, पहिलाको जे पनि गरिदिन सक्ने थियो नि त त्यतिखेर। कृष्ण प्रसाद भट्टराईजी त्यस्तै हुनुहुन्छ। अब चाहिने बाबु मिल्ने भयो मिल, नमिल्ने भयो जाऊ के जाऊ। हेर्नुहोस् त, यस्तो थियो। म जस्तै थियो भनौँ न एक किसिमले। म पनि त ओली गोली भनेर भन्छस् धेरैले, मेरो पनि त त्यस्तै छ। ल ठिकै छ, कङ्ग्रेसका साथीहरूले सक्नु भएन, अब हाम्रै साथीहरूलाई पठाउन त भनेर अब मलाई छुच्चो मुख भन्न थालिहाले। त्यसैले हामीले झलनाथ खनालजीलाई।
सुट लाएर उहाँ जानुभयो, गोलभेसम लिएर बस्नुभयो। ल अब कार्यान्वयन गरेर उहाँको पनि ठुलो हात हुन्छ भनिभयो। उहाँले डाइलग सुरु गर्नुभयो। उहाँले त फेरि एकदम डाइलग त म जस्तै अग्लो मान्छे,
वास्तवमा भन्नु पर्दाखेरि 5 वर्ष अगाडि सुनसरीमा देवी प्रसाद रेग्मीले मेरो गालामा ज्याप्पो हानेदेखि यो देशमा रेस्लिङ खेल भित्रिएको मित्रहरू, वास्तवमा भन्नु पर्दाखेरि धन्यवाद।
यति भन्दा भन्दै सक्नु भएन। रेस्लिङको कुरा गरेपछि के बस्नु हुन्थ्यो, सबै साथीहरू टाप बस्नुभयो। यो बसी भएन। बरु त्योभन्दा त बरु हाम्रो पहिला पहिला माधव नेपालजी नै ठिक हुनुहुन्छ कि जस्तो पनि लाग्यो मलाई। उहाँलाई पठो भनेको उहाँको फेरि अहिले एउटा किस्सा अर्कै छ, हेर्नुहोस् है। संविधान सभा भवनमा हामी बस्दाखेरि उहाँले एउटा सुनाउनुहुन्थ्यो, मैले भाषण गर्दा यसरी गर्छु उसरी गर्छु भन्नुहुन्थ्यो। संविधान सभा एकमा चाहिँ उहाँले चाहिँ रौतहटबाट काठमाडौँबाट चुनाव लड्नुभयो संविधान सभा पहिलोमा। त्यसपछि उहाँले भाषण गर्नुभयो, बदलिँदो परिप्रेक्ष्यमा दाजुभाइ दिदीबहिनीहरू मलाई रौतहटबाट जिताउनु, काठमाडौँबाट जिताउनु। हेर्नुहोस् त, यस्तो यस्तो गरेपछि कसले भोट हाल्छ? बुढालाई दुई ठाउँबाट उता जितेन। हुन त म पनि आएर त्यो बेला मेरो किस्सा अर्कै छ फेरि। त्यसपछि फेरि दोस्रो चाहिँ संविधान सभाको चुनाव आयो, हेर्नुहोस् है। अब माधव नेपालजीलाई चाहिँ कुन कुनले आइडिया सिकाइदिनु भएको छ, उहाँले आइडिया लिएर रौतहट र काठमाडौँ क्षेत्रभरमा जानुभयो आफ्नो क्षेत्रमा। अनि उहाँले फेरि भाषण गर्न थाल्नुभयो, बदलिँदो परिप्रेक्ष्यमा महिला दिदीबहिनीहरू मलाई भोट हाल्नुहोस्, रौतहटबाट पनि जिताउनुहोस्, काठमाडौँबाट पनि जिताउनुहोस्। हेर्नुहोस् त, यस्तो गरेपछि पहिला दिदीबहिनी राम्रो छ भनेको त ड्याङ ड्याङ दुई ठाउँबाट जित्नुभयो। हेर्नुहोस् त, ए भगवान्, मैले पनि कसो त्यो आइडिया झन्डै लगाएको, जित्न त मैले पनि जितेँ। ल हेर्नुहोस्, यस्तो छ स्थिति। अब उसले पऱ्यो भने पहिला पहिला हेर्नुहोस्, मलाई त यो बत्तीले कस्तो गरेको छ, अहिले ठिकै मेरो आँखामै बाले हो कि जस्तो छ। बरु पहिला पहिला कस्तो मजा थियो, नेपालले नाम राख्ने स्थिति थियो। हेर्नुहोस्, करेन्ट लागेर नेपालमा मान्छे घाइते भयो मऱ्यो भन्दाखेरि गिरिज बुकको नाम लेख्ने अवस्था थियो। अब त्यो रहेन। हेर्नुहोस् त, 24 घन्टा बिजुली आउन थाल्यो, अब कस्तो नरमाइलो भइरहेको छ। ए ठिकै छ। हुन त मैले मेची महाकालीमा राधिकालाई ल्याउन सकिनँ, अब एक्लै पनि आइरहेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ कुनै?
हेलो, के छ कमरेड?
कमरेड होइन, राधिका भनेको यो को चाहिँ आइपुग्यो।
म पनि त मेरो डक्टर भनेर आएको पछाडिबाट टाउकोभन्दा मुनि त ठ्याक्कै आखिर महिला रहेछ बा।
ल हेर त,
अनि
के हो, कस्तो कपाल हो, को मान्छे हो?
किन मलाई चिनेन?
मैले चिनिनँ।
कसरी नचिनेको त?
पुरानो मान्छेलाई नयाँ ठाउँमा चिनिँदैन रहेछ कि
अब त्यो त अब कस्तो कुरा गर्छ, मैले यसो गरेर तपाईँहरूलाई मात्रै गरेँ, उसलाई चाहिँ गरिनँ, त्यही भएर चिनेन के? किनभनेदेखि नि हुन त अब म यसो चाहिँ कहिले पनि गर्दिनँ। यसै गरेको कारणले होला मलाई कसैले पनि भोटै दिएन। हेर्नुहोस्, ढिसी भन्न लाग्यो भन्ठाने होला त्यसले गर्दाखेरि। अनि तपाईँको हालखबर के छ त? अनि
के हो त्यो? बिहा छ नि, बार्ला जस्तो भइसकेको छ। मेची महाकाली त भनिहाल्यो। अब यो शनिबारै कहाँ कहाँ पुगिदियो थाहा छैन।
कता कता हिँडिरहेको त? अब गरे चाहिँ के छ तपाईँले?
गरिसक्यो नि, के गरेन?
के चाहिँ गरेको छ भन्नुहोस् त?
ल के नाकाबन्दी हुँदाखेरि भारतले नाकाबन्दी खोल अनि मात्र चाहिँ म भारतमा आउँछु भनेर नेपालीको छाती ठुलो बनाउने मैले काम गरिनँ।
के चाहिँ गरेको छ?
के गरिनँ भन्नुहोस् त?
के चाहिँ गर्यो तपाईँले? मेरो डाक्टरले जस्तो गरेको छ?
के गरेछ?
मेरो डाक्टरले के गरेको छैन, अर्काको घर भट्टाएर पनि बाटो ठुलो बनायो है।
तिम्रो डाक्टरले त बाटो ठुलो बनायो, मैले नेपालीको चाहिँ छाती ठुलो बनाएँ नि त।
त्यही त, त्यही त।
अनि के पार्टी खोले त्यस्तो नयाँ शक्ति रे, मान्छे सबै पुरानो पुरानो कुहिएको कुहिएको। अनि त्यस
अब पुरानो शक्ति भनेर राख्दाखेरि अब हिरोइनहरूको पनि आएन, त्यही भएर नयाँ शक्ति भनेपछि करिश्मासम्म आयो। अब उसैले अँगाल्नलाई खोलेको नि त्यो, अरू किन?
ए नयाँ पार्टी खोलेको, त्यही भएर नयाँ शक्ति खोलेको।
नयाँ शक्ति।
आफ्नो त खोल्यो भने के खोल्यो त? यो खोल्यो एक कोट हो, अब अरू खोल्न सकिँदैन, यस्तै छ। अनि नानी, अनि के हो, के के
मलाई नानी
अनि नानी नभनेर के भन्ने त? बैशाख भन्ने त, बैशाख भन्यो भने तपाईँको हुन्छ। अनि के बैशाख
अरू त केही होइन, म त अहिले यताबाट आउँदै थिएँ, ठ्याक्क लाएर यहाँ एउटा उज्यालो उत्सव भन्ने हुँदैछ भनेर भन्यो। मेरो दफ्तर घरमा नभएको पनि झन्डै 3 दिन भयो हेर्नुहोस्। अनि यसो सोचेँ, त्यहाँ मान्छेहरूले भन्यो नेतै नेता छ त्यहाँभित्र भन्यो। म त मेरो दफ्तर पनि यतै आयो कि भनेर आएको, टाउकोभन्दा मुनि त ठ्याक्कै रहेछ, तर उहाँ होइन रहेछ। तैपनि मलाई चाहिँ एकदमै चान्स पर्यो। तपाईँलाई एउटा लभ लेटर छ।
कस्तो खाले लभ लेटर हो? होइन, कस्तो खाले मान्छे? पछाडिबाट हेर्दा त राम्रै देखेको थिएँ,
कस्तो लभ लेटर यी?
पछाडिबाट हेर्दा करिन, अगाडिबाट हेर्दा झन्डा गरिन भन्ने डायलग ठोक्न नपरोस् है फेरि भन्दैछु।
त्यही त, उहाँ पनि त हेर्नुहोस् न, उहाँ कति नै राजेश खन्ना भन्न थाल्छ, उहाँ भने छोटो टन्ना भन्दा कम छैन।
ल मलाई के भन्छ, म त राम्रै त छु त, कालो चस्मा लगाएको छु। अनि कसको त्यो बाबुरामको हो त्यो लभ लेटर?
होइन,
कसको?
हाम्रो यहाँ लाइनको साथीहरूको नि, तिमीले चाहिँ के गर्यो भनेर नि,
ल मैले के गरेँ भने त सर्वविदितै छ त।
कसरी सर्वविदितै
नेपाली जनताको जन जनमा चाहिँ मुख मुखमा झुन्डिया छ केपी ओली भन्ने कुरो त
भए पनि ल यो अब क्वेसनको एन्सर चाहिँ तपाईँले दिन पर्यो।
मजासित दिन सक्छु। जे पनि दिइरहेको डाइलग दिइरहेको मान्छेले यस्तो प्रश्नको उत्तर दिन त खासै मलाई त गाह्रो पनि हुँदैन। ल सोध्नुहोस्।
ल ल राम्रोसँग दिनुहोस्। कमरेड, मेची महाकाली अभियान त चल्न थाल्यो नि होइन रे?
अनि रोकेर बस्नलाई वीर भवनको थोत्रो टली बस्यो र चलिरहेछ। होइन भन्नुहोस् त, डाइलग ठोक्ने मान्छे पनि त हो नि भयो। Next question.
यस्तो कुरै कुराले देश खान खोजेको थियो, के गर्ने? तैपनि ल सुन्नुहोस्, अरू पनि सुन्नुहोस्। यहाँ नेपालमा संविधान त बन्यो, अब कहिलेदेखि लागू हुन्छ त त्यो संविधान?
जहिलेदेखि यो चार मुखवाला सर्पको एक मुख हुन्छ त्यहिलेदेखि चाहिँ कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागिरहेछ। बाह्रको पनि डाइलग ठोकिदिन्न। जहिलेदेखि सगरमाथाको तलतिरबाट मुख चुच्चो चाकुचो भएको रेल आउँछ तहिलेदेखि कार्यान्वयन हुन्छ भन्ने हामीलाई लागिरहेछ। नेक्स्ट क्वेसन ठोकिदिन्छु म त डाइलग।
होइन होइन, भाग्ने होइन, यहाँ अरू पनि छ क्वेसनहरू, यहाँ उत्तर दिनुपर्छ।
भाग्ने मान्छे।
संविधान बनेर नेपालमा त्यो संविधानको एकदम विरोध भइरहेछ। के त्यो संविधान चाहिँ जनताकै लागि हो त?
अनि जनताको नबने अब के खसी बोकेको बनिएको छ त? नानी त निकै चाहिँ डाइलग वाला कुरा पो प्रश्न पो सोधिन् त, जनताको लागि बनाएको छ नि।
हुन त अब उहाँ त उहाँको आमाको पेटभित्रदेखि नै गीत गाउँदै उखान टुक्का हाल्दै आएको रे, त्यसले गर्दाखेरि उहाँसँग कुरा गरेर त जित्न सकिँदैन।
त्यही भएर त
तैपनि सुन्नुहोस्, यहाँ अरू पनि छ। तपाईँ आजकल तराई मधेस किन नगएको, किन डराएको? के त्यहाँको मान्छेहरूले चाहिँ कालो झन्डा देखाउँछ भनेर हो?
खतराको डराउँछ कालो झन्डाले। पहिला पहिला यामानको कालो हात्ती, कालो अजिङ्गर, कालो भालु देख्दा नडराउने यो केपी ओली जब एक बित्ताको कालो टालेर कोही डराउँछ? बरु तिम्रै थुतुरो देखेर डर लागिरहेको छ यहाँ मलाई।
त्यो त हुनै पर्यो नि।
अनुहारै तर्सो जस्तो छ। हो कि होइन भन्नुहोस् त? अहिले के गर्ने भयो, यो स्टेजबाट गएपछि मार्ले भुताले भन्ने डर पो छ त। Next question.
धेरै बाटो लाउने कुरा चाहिँ नगर्नुहोस् नि कमरेड, है। यहाँ सुन्नुहोस् अर्को, नेपालमा आजकल लोड सेडिङ मजासँग घटिरहेछ, अनि तपाईँको पालामा चाहिँ किन त्यसरी बढाएको?
घट्छ मेरो पालामा, मेरो पालामा होइन घटेको, मेरो पालामा होइन हप्ताबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार मात्र लोड सेडिङ हुने, अरू दिन नहुने मैले बनाएको होइन। नानी त कुरा गर्छौ, हप्तामा चाहिँ अब 7 दिन हुन्छ, 9 दिन बनाउँदै थिएँ कुर्सी फुस्केर पो त एमाले।
कति कुरा जानेको हुने हो भने यो कमरेडले त 360-65 दिन होइन, एक वर्षमा 690 दिन बनाउँथ्यो होला। अनि अर्को कुरा सुन्नुहोस्, लोड सेडिङ घटाउन चाहिँ किन पहल नगरेको त्यो बेलामा?
युवा युवतीहरूले गरेर मैले पहल नगरेको लोड सेडिङ घटाउनु। केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, हामीलाई यो उज्यालोमा माया गरेर अप्ठ्यारो भयो, अँध्यारो चाहियो भन्नुभयो, अँध्यारोको अँध्यारै बनाएको, अहिले फेरि विरोधीहरूले उज्यालो बनाउन लाग्छन् भन्ने सुनेको छु। अब त्यसलाई कसरी पुरा गर्ने भन्ने कुरो त अब फेरि अरू अरू नेता आएपछि थाहा हुन्छ।
भनेपछि तपाईँको अर्को पनि बिजनेस रहेछ होइन त?
मेरो बिजनेसभन्दा पनि अगाडिकाले अग्रजहरूले सिकाए।
अब बिजनेसै हो नि उहाँको। अब केटालाई केटी मिलाइदिने, केटा केटीले मोही खाने बेलामा अँध्यारो बनाइदिने, तपाईँको बिजनेस होइन त त्यो?
हेर्दै जाउँ न, अब अर्को यस्तै भयो भने 5 वर्षपछि 6 करोड जनसङ्ख्या हुन बेरै छैन हाम्रो पालामा त झन्। अँध्यारो हुन्छ, माया गरे गरे हुन्छ।
त्यही त।
Next question.
फेरि तपाईँ प्रधानमन्त्री भयो भने लोड सेडिङको तालिका कसैले पनि हेर्नै नपर्ने पार्नुहुन्छ अरे हो?
हो हो हो,
किन अँध्यारा अँध्यारै?
24 घन्टा लाइट नदिएपछि भुत्रा हेर्नुपर्छ।
अब लास्ट एउटा क्वेसन छ का है कमरेड, तपाईँहरूले सबै जात जाति भाषा भाषीको कोटा छुट्यायो रे, तर बाहुन छेत्रीको कोटा चाहिँ किन छुट्याएको त्यो संविधानमा?
कसले भन्यो छुट्या छैन बाहुन छेत्रीको भनेर? कसले भन्यो? सापकोटा, देवकोटा, बासकोटा कसले छुट्यायो? कोटा छुट्या छैन। सापकोटा, देवकोटा, बासकोटाहरू हामीले कोटा छुट्या होइन। कसले भन्यो?
त्यही त।
विरोधीहरूले हामीलाई चाहिँ औला ठडाउने मौका पाएको हो यो। हामीले त्यो राम्रोसित गहन अध्ययन गर्नु भन्नुहोस् त, त्यो हामीले छुट्याएका छौँ। र ठिक छ, यो उज्यालो उत्सवमा आएर यो लायन्स क्लब अफ काठमाडौँ टेम्पलले हामीलाई एउटा चाहिँ केपी ओली र हिसिलामीले एउटा टेम्पल दिएको छ। यो संविधानले पनि कार्यान्वयन गरेर नेताहरूको सद्बुद्धि पलायो भने छिट्टै नै चाहिँ हामी नेपालीलाई एक ठाउँमा उडेर एउटा छहरामा रुख मुनि राख्न सक्यो भने, एउटा छहारी मुनि राख्न सक्यो भने हामी सबैले संविधान बनेपछि नेपालले कोल्टे फेर्छ भन्थे। उत्तानो टाङ लगाइसकेको नेपाललाई हामी सबै मिलेर सिधा ठाडो हिँड्ने गर्न सक्ने बनायो भने तपाईँ हाम्रो साथ उहाँहरूलाई पनि छ, हामीलाई पनि दिनुहोस्। पक्कै पनि हामीले शान्तिको सास फेर्न पाउँछौँ। हस् त, नमस्ते।
हस् त, नमस्ते।
धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो हजुरहरूलाई? ठिक छ,